अगाडि पठाइदिएको छ होइन, उता गएर
यो जाँदै गरेको
होइन जम्मै।
एक दिनमा एमबिसीको उहाँको टार्गेट 500 मान्छे हो।
तर हिजो 800 जना लियो, हिजो 800।
देशको बेरोजगारीलाई
टोकन पाउनु पर्यो, सबैभन्दा पहिला हामी टोकन पाउनु पर्यो।
रोल्पाली बिजोग छ सर, बिजोग छ। 3 दिन भयो भात नखाए यहाँ।
एक दिनमा एमबिसीको उहाँको टार्गेट 500 मान्छे हो।
तर हिजो 800 जना लियो, हिजो 800।
हुन्छ।
देशको बेरोजगारीलाई
टोकन पाउनु पर्यो, सबैभन्दा पहिला हामी टोकन पाउनु पर्यो।
रोल्पाली बिजोग छ सर, बिजोग छ। 3 दिन भयो भात नखाए यहाँ।
3 दिन भइसक्यो आएर बसेको, कहिले काम हुँदैन।
हाम्रो यो
भात खान पाएको छैन, घाँटी सुकेर खाना पाउनु
एक हप्ता भइसक्यो आएको, यसरी बिचरा भएर खुट्टा नै प्यारालाइज भइसक्यो। अब बिता बिता अझ पुलिसले हानेर कुटेर ढुट्टो बनाएको छ हामीले रातभरि, खानु नै पाएको छैन, त्यस्तो दुःख भएको छ।
बाटै बाटा हान्छ, अगाडि गएको मान्छे पछाडि पठाइदिन्छ, खानु छैन, पेट छैन,
भातै खाएको छैन।
भात खाएको छैन, पानी खाएको छैन, पेसाब कहाँ गर्नु, टोयलेट कहाँ गर्नु? 3 दिन भइसक्यो, 3 दिन।
3 दिन बस्छ यस्तै लाइनमा बसेको,
यस्तै लाइनमा 3 दिन भयो, 3 दिन।
3 दिन बसेर हामी बसेकै बस्नको लागि व्यवस्था गरेको छ। अब
काम हुने नहुने केही निश्चित भएन, सिस्टम भएन। 3 दिनदेखि हामीले फर्म बुझाउन पाएन, यस्तो बिजोग
व्यवस्था छैन, केही छैन। हामीले कम दुःख पाएको सर। हामी कहाँबाट आएको छ? हामी 5 दिन 3 दिन भइसक्यो यहाँ आएको बसेको।
रोल्पाली म दुःख पाएर आएको।
भन्नु मान्छे।
खतम छ हौ, जिन्दगी खतम छ।
हाम्रो
दुःख कहिले।
पनि यत्रो लाइन लाग्नु परेको छ हामीलाई।
पैसा तिरेर काम गर्दा पनि यति दुःख पाइएछ।
4300 हाल्दा तपाईँले कति पाउनुहुन्छ?
हजुर, पैसा के कमाउनु सर?
कति पैसा पाउँछ?
तिर्ने भिसा लाग्छ भने लागेको छैन, थाहा छैन।
भिसै आउँदैन,
अब
अहिले कति तिर्नुपर्छ तपाईँले?
अहिले हामीले 43 तिर्नुपर्छ।
4300।
के गर्ने सर, दुःख पाइयो।
आउने त्यहाँ लाग्छ आउन जान गरे 9-10 हजार 20 हजार 30 हजार।
सरकारले आउने भाडा मेरो त होटलमा आज 50,000 पुग्यो सर। एक गते हिँडेको मान्छे आज 15 गते भइसक्यो।
पुलिसले आउँछ कुट्छ यहाँ, जा घर भन्छ, भोलि आइज भन्छ, भोलि आउँदाखेरि यहाँ प्याक भइसकेको छ। आज 500 भन्दा हुँदैन भन्छ।
राति 2 बजे राति बस पार्कदेखि हिँड्दै आएको मान्छे हामी। अहिलेसम्म हामी यहाँ बस पार्कदेखि हिँड्दै आएको हामी 2 बजे राति।
यसरी बस्नु परेको छ, हाम्रो केटीहरूलाई झनै गाह्रो भइरहेको छ।
हामी हिजो राति 3 बजेदेखि आएर बसेको, आज पनि पालो आएन हाम्रो। अब भोलि पनि थाहा छैन।
के गर्नु पऱ्यो कि सर, भएन 4 दिन भयो लाइन बसेको।
के तपाईँ के प्रहरीले तपाईँलाई कुटपिट गरेको छ र?
होइन, हामीलाई
महिलाले
खुट्टा भाँच्ने, हामीलाई खुट्टा भाँच्ने गरेर कुट्छु भनेर पनि भन्यो होइन हामीले, तर हामी पनि पछि हटेनौँ। हामीले ल कुट्छस् भने कुट्न त भनेर हामीले यो गरेको हो। बिहान चाहिँ हामीलाई खुट्टा भाँच्ने गरेर कुट्छु भनेर चाहिँ भनेको हो उनीहरूले।
बिहान 2 बजे पुग्दैन, हामीले कुटाइ खान्छौँ।
अब भोलि 2 बजे आइज।
अब हल्ला गऱ्यो भने
हेलो सर, यस्तै छ बिजोग, हेर्नु न क्या हो यार, 3 दिन भइसक्यो खाना नखाएको, भात नखाएको, मासु नखाएको।
के हो यस्तो के हो?